तराईमा चर्किएको धार्मिक आन्दोलन आज झनै उग्र बनेको छ। सुनसरीमा भएको घटनाको विरोध गर्दै सिराहाको गोलबजार आज दिनभर एकदमै अशान्त बन्यो भने अहिलेसम्म पनि माहौल गरम नै छ। गोलबजारमा स्थिति नियन्त्रणमा लिनको लागि भन्दै आज प्रहरीले चलाएको गोलीबाट थप एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन् र यो सँगै हालसम्म राज्यको गोलीबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। आन्दोलनकारीले सार्वजनिक स्थानमा पार्किङ गरिरहेको 11वटा मोटरसाइकलमा आगजानी गरिरहेका छन् भने गोलबजार मुख्य बजारमा रहेको एबी मलमा पनि तोडफोड, लुटफाट र आगजानी भएको छ। अवस्था निकै भयावह बनेपछि गृहमन्त्री सुदन गुरुङ सुनसरीतर्फ लागेका छन्। भर्खरै उनी विराटनगर एयरपोर्टमा उत्रिएका छन् भने अब त्यहाँबाट सिधै घटनास्थलतर्फ जाने कार्यक्रम भएको उनको सचिवालयले जनाएको छ। सुनसरीबाट सुरु भएको धार्मिक हिंसा सिराहा, सर्लाही र धनुषा जिल्लामा पनि क्रमशः फैलिन थालेपछि प्रधानमन्त्री बालेन शाहले अन्ततः पहिलो पटक राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। तराईमा यस्तो हिंसा भड्किएको बेलामा पनि न त सर्वदलीय बैठक न त संसद कतै पनि उपस्थिति नदेखाएका प्रधानमन्त्री शाहले पार्टी सभापति रवि लामिछानेलाई सम्मलाई भेट नदिएको खुल्न आएको छ। प्रधानमन्त्री गम्भीर नबनेको देखेपछि रासोपा सभापति रवि लामिछाने भने यस प्रकरणमा निकै गम्भीर देखिएका छन्। लामिछानेले आज तराईका सबै सांसदसँग छलफल गरेका छन् भने छलफल पश्चात सबै सांसदहरूलाई तुरुन्तै आफ्नो निर्वाचन क्षेत्र जान निर्देशन दिएका छन्। राज्यले प्रहरी सशस्त्रदेखि सेनासम्म परिचालन गर्दा पनि अवस्था नियन्त्रणमा आउन सकिरहेको छैन। नियन्त्रण गर्ने भन्दै प्रहरीको गोलीबाट थप नागरिकको ज्यान जाँदा आन्दोलन झनै उग्र बनिरहेको छ। खास गरी अहिले सिराहाको गोलबजारमा आन्दोलन उग्र बनिरहेको छ। दिउँसो प्रहरीको गोली लागेर मृत्यु भएका 20 वर्षीय गणेश यादवको शव सडकमै राखेर उनका परिवार र आफन्तजनले आन्दोलन गरिरहेका छन्। साथै लहान क्षेत्रमा पनि आन्दोलनकारीहरूले पूर्व पश्चिम राजमार्ग बन्द गराएका छन् भने यहाँ पनि अवस्था नियन्त्रण लिन प्रहरीले ठूलो मात्रामा अश्रु ग्यास प्रहार गरेको छ भने हाल यहाँ कर्फ्यू लगाइएको छ। यस्तै सुनसरीको देवानगञ्ज वरिपरि पनि आन्दोलन भइरहेको छ। यहाँ पनि अघिल्लो पटक प्रहरीको गोली लागेर मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने सहित अन्य यावत मागहरू राखेर सडकमा टायर बालेर प्रदर्शन भइरहेको छ। यस्तै धनुषा जिल्लाको जनकपुरको विभिन्न चोकहरूमा पनि आन्दोलन भइरहेको छ र यहाँ थप क्षति हुन नदिनको लागि भन्दै स्थानीय प्रशासनले यहाँ कर्फ्यू लगाइदिएको छ। यसै गरिकन सप्तरी र सर्लाही जिल्लामा पनि आज युवाहरूले आन्दोलन गर्ने तयारी गरिरहेका थिए, तर प्रहरीको बाक्लो उपस्थिति र हस्तक्षेपपछि यहाँ भने आन्दोलन अहिलेसम्म रोकिएको अवस्था छ। यो सँगै आजसम्म राज्यको गोली लागेर मृत्यु हुनेको संख्या 3 पुगेको छ। सुरुको दिनमा सुनसरीको देवानगञ्जमा सशस्त्रको गोलीबाट एक ओमप्रकाश मेहताको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। ती 9 जना मध्ये देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको उपचारको क्रममा आज दिउँसो मृत्यु भएको छ भने बाँकी 8 जनाको उपचार भइरहेको छ र त्यो 8 जना मध्ये पनि एकजनाको अवस्था निकै गम्भीर रहेको छ। यसरी सुरुको दिनको गोलीले हालसम्म 2 जनाको ज्यान गएको छ भने आज एकजना गरी मृत्यु हुनेको संख्या हालसम्म 3 जना पुगेको छ। अब यसलाई बेलैमा राज्यले नियन्त्रण गर्न नसक्ने हो भने यो दङ्गा अथवा यो हिंसा चाहिँ झनै भड्किने देखिएको छ, किनभने तराईमा एकपछि अर्को जिल्लामा चाहिँ हिंसा बढ्दै गएकोले गर्दाखेरि यो एकदमै चिन्ताको विषय छ। र खास गरिकन यो पटक गृहमन्त्री सुदन गुरुङले यो आन्दोलनलाई चाहिँ कसरी नियन्त्रण गर्ने, यो हिंसालाई कसरी नियन्त्रण गर्ने भनेर सहीसँगले समन्वयकारी भूमिका खेल्न नसकेको आरोप उनीमाथि लागेको छ। र किनभने यो तराईको हिंसा र त्योमाथि धार्मिक हिंसा भन्ने कुरा चाहिँ एकदमै धेरै अनुभव चाहिन्छ यो कुरालाई चाहिँ, किनभने तराईमा विगतमा पनि यस्ता ठुला ठुला आन्दोलनहरू भएको छ जसलाई चाहिँ वर्षौँसम्म खै आन्दोलनहरू चलेको पनि छ। त्यस कारणले गर्दाखेरि तराई क्षेत्रमा हुने आन्दोलन चाहिँ काठमाडौँमा जस्तो 2-4 हजार प्रहरी लगाएर मात्रै कन्ट्रोल गर्न सकिँदैन भन्ने कुरा चाहिँ अहिलेको सरकारलाई पहिलो कुरा त अनुभव नभएको र दोस्रो सबैभन्दा मुख्य कुरा चाहिँ प्रधानमन्त्री बालेन शाहले यसमा चाहिँ चासो देखाएर प्रधानमन्त्री स्वयंको उपस्थितिमा सबै दल, सबै राजनीतिक दलहरूसँग होइन, धार्मिक अगुवाहरूसँग, सरोकारहरूसँग सबैसँग छलफल गरिकन चाहिँ सबैलाई अनुरोध गरिकन जसरी हुन्छ प्रधानमन्त्रीले यो माहौललाई मिलाउनु पर्ने अवस्था थियो। तर प्रधानमन्त्री बालेन शाह खोपीको देउता जस्तै बनेर न त सर्वदलीय बैठक जान्छ, न त संसद जान्छ, न त कुनै पनि बैठकमा जान्छन्। उनी सिर्फ त्यहाँ बसेर आदेश दिने मात्रै काम गर्छ। यस कारणले गर्दाखेरि यो चाहिँ अब पूर्ण रूपमा धार्मिक र राजनीतिक आन्दोलन बनिसकेकोले गर्दा प्रधानमन्त्री बालेन शाहले बेलैमा यदि चाहिँ आफूलाई खोपीको देउताबाट यानि कि आफ्नो अहमताबाट चाहिँ बाहिर निस्केर यसको समाधान गर्न नसक्ने हो भने यो समाधान हुनेवाला देखिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो अनुरोध छ प्रधानमन्त्री बालेन शाहलाई, तपाईँ जेसुकै होस्, तपाईँ जस्तोसुकै तपाईँको बानी बेहोरा या आदत जस्तोसुकै भए पनि अहिले देशमा यति धेरै ठुलो हिंसा भड्किरहेको छ, एकपछि अर्को नागरिकको ज्यान गइरहेको छ। हिजो त्यही सेन्टिमेन्ट यानि कि जेन्जीहरूमाथि राज्यले गोली चलायो भनेर त्यही सेन्टिमेन्ट बोकेर केवल सेन्टिमेन्टको भरमा तपाईँको पार्टी र तपाईँ आज यहाँ पुग्नु भएको छ। भोलि फेरि तपाईँ पनि पुरानो जस्तै हुने दिन नआओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र यो धार्मिक हिंसा एकदमै ठुलो र एकदमै अराजक र एकदमै यसले चाहिँ ठुलो उग्र रूप लिन सक्ने भएकोले गर्दा र यसमा अझ राजनीतिक स्वार्थहरू मिसिन सक्ने भएकोले, यसमा विदेशी शक्तिहरूले खेल्न सक्ने ठाउँ भएकोले गर्दाखेरि प्रधानमन्त्रीले आफूलाई खोपीबाट बाहिर निकालेर चाहिँ सबै राजनीतिक दलसँग छलफल गर्ने, सर्वदलीय बैठक राख्ने, सबै जनतालाई आह्वान गर्ने, यी सबै काम चाहिँ प्रधानमन्त्रीले गर्नै पर्छ। किनभने देशको सबैभन्दा ठुलो कार्यकारी भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वयं नबोल्ने, कोहीसँग नभेट्ने, चुपचाप लागेर बस्ने, यस्तो पाराले देशमा समाधान हुँदैन। र आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीलाई, बेलैमा बुद्धि पुऱ्याएन भने हिजोकाहरूले जुन दिन भोग्नु पर्यो त्यो दिन आजकोहरूले भोग्नु नपर्ला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि आशा छ प्रधानमन्त्रीले बेलैमा बुद्धि पुर्याउनु हुनेछ भन्ने।